सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री गोकुल बास्कोटाले आवश्यक प्रमाणहरू जुटाएर अतिक्रमित भूमि फिर्ताको पहल गर्ने तयारीमा सरकार लागि परेको बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले ऐतिहासिक दस्तावेज खोजी गरेर सीमा सम्बन्धी सबै समस्या समाधान गर्ने तयारी सरकारले गरेको र त्यसका लागि मन्त्री परिषद बैठकले निर्णय नै गरेर समिति नै बनाइसकेको जानकारी दिनुभयो। उहाँले कालापानी नेपालको भूमि भएकोमा दुई मत नभएको भन्दै लिम्पियाधुरा नेपालको पश्चिमी सीमा रहेको र त्यसका लागि प्रमाण जुटाउने काममा सरकार लागिरहेको बताउनुभयो। उहाँले कूटनीतिक र राजनीतिक माध्यमबाट समस्या समाधान गर्ने भन्दै त्यसका लागि सरकारले पाएको म्यान्डेट अतुलनीय रहेकाले सरकार सीमा समस्या समाधान गर्न प्रतिबद्ध रहेको दावी गर्नुभयो। 10 सदस्यीय वार्ता समिति गठन गरेको भन्दै उक्त समितिले 3 महिनाभित्र प्रतिवेदन बुझाउने मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
सार्वभौम सत्ताको स्वीकारोक्ति हुन्छ, त्यो मान्नै पर्छ। यो न्यायपूर्ण भन्नुको तात्पर्य के हो भने यसमा हाम्रो सार्वभौम सत्ताको पनि सबैले सम्मान गर्नुपर्छ। प्रश्न यो हो। त्यस हिसाबले हामीले कुरा उठाएका हौँ र यस सम्बन्धी प्रक्रिया त आरम्भ नै भइसक्यो। अघिल्लो साता नै मन्त्री परिषदले भारतसित र चीनसित सीमामा रहेका हाम्रो सिमानाहरू यकिन गर्ने भनेर समिति नै बनाइसक्यो र 3 महिनाभित्र त्यसले आफ्नो प्रतिवेदन बुझाउने भन्ने कुरा पनि गरेको छ। उत्तरपट्टि मौसमी समस्याको कारण हुन सक्छ, त्यसैले त्यसलाई मौसम अनुकूल हुने बित्तिकै यो काम सुरु गर्ने भनिएको छ। त्यसैले सबभन्दा पहिला हामी हाम्रा कामको पनि सम्पादन गर्दै जान्छौँ, हाम्रा प्रमाणहरू पनि जुटाउँछौँ। अब संसदीय समितिले के के फेला पार्यो पारेन त्यो पनि एउटा चिज हुन सक्छ, तर फेला परेन भनेर निष्कर्ष निकाल्नु त्यो हतारको निष्कर्ष पनि हुन सक्छ। यी प्रमाण भनेकै छ। यो कुनै खालि बाहुबलको कुरा, ठुलो देश र सानो देशको कुरा मात्रै गरेका छैनौँ। हामीले हाम्रो पुर्खाको नासोको रूपमा रहेको जमिनको अधिकार स्थापित गर्ने कुरा हो।
यही मङ्सिर 5 गते बसेको मन्त्री परिषदको बैठकले गुठी पनि समेटेर नयाँ भूमि विधेयक ल्याउन भूमि सुधार मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। यसअघि सरकारले गुठी सम्बन्धी छुट्टै विधेयक ल्याएको थियो। उक्त विधेयकको चौतर्फी विरोध भएपछि सरकारले विधेयक फिर्ता लिएको थियो। भूमिको वैज्ञानिक प्रयोग बढाउन भूमि सम्बन्धी एकीकृत विधेयक बनाउन सैद्धान्तिक सहमति दिइएको उहाँले बताउनुभयो।
नेपाल भारत पारवहन सन्धि पुनरावलोकन सम्बन्धी सहसचिव स्तरीय बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको संयोजकत्वमा 10 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरिएको थियो र यहाँहरूलाई यो पनि थाहा छ कि त्यो वार्ता सम्पन्न भइसकेको छ र त्यसले अत्यन्त सकारात्मक दिशा पक्रेको छ। कतिपय चाहिँ गुठीसँग सम्बन्धित छन्, गुठीका पनि विभिन्न प्रकृतिहरूका बारेमा छन् र यस्ता धेरै विषयहरू जो भूमि अधिकार जुन संविधानले दिएको छ भूमि अधिकारसित सम्बन्धित छन् र हाम्रा वातावरणीय सन्तुलनका कुराहरू पनि छन्।
बैठकले नेपाल भारत पारवहन सन्धि पुनरावलोकन सम्बन्धी सहसचिव स्तरीय बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको नेतृत्वमा 10 सदस्यीय वार्ता टोली गठन गरेको छ। दक्षिण एसियाली खेलकुद सागको सम्पूर्ण तयारी पूरा भएको बताइएको छ। केही प्राविधिक काम बाहेक अन्य सबै काम पूरा भएको सागको प्रचार समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले जानकारी दिनुभयो। उहाँले काठमाडौँको दशरथ रंगशालाको पुनर्निर्माण बिहिबार सकिने बताउनुभयो। त्यस्तै सागका फुटबल, भलिबल, क्रिकेट र बास्केटबलका लागि टिकट शुल्क निर्धारण गरिएको छ। दशरथ रंगशालामा हुने फुटबलका लागि राउन्ड रोबिनका खेलको टिकटको दर साधारण प्याराफिटतर्फ 500 र भिआइपी तर्फ 1000 रुपियाँ निर्धारण गरिएको छ। फुटबल फाइनलमा भने साधारणतर्फ 1000 र भिआइपी तर्फ 2000 रुपियाँको टिकट शुल्क निर्धारण गरिएको छ। रंगशालाका कुर्सी वा अन्य केही तोडफोड भएमा टिकटको आधारमा टिकट खरिद गर्ने व्यक्तिलाई क्षतिपूर्ति तिराउनुको साथै प्रतिबन्ध समेत लगाइने सिलवालले बताउनुभयो।
अनलाइन टिकटिङको निम्ति सम्झौता गरेका हौँ। उहाँहरूले टिकटिङको व्यवस्थापन उहाँहरूले गर्नुहुनेछ, सुरक्षाको व्यवस्थापन अन्य व्यवस्थापन हामीले गर्नेछौँ र जुन भेन्यूभित्रको सुरक्षा सम्बन्धित सङ्घले गर्नेछ र यो टिकटको रकम अहिले उहाँहरूले उठाउनुहुनेछ र पछि हाम्रो ब्याङ्क खातामा जम्मा गर्नुहुनेछ। अच्छा, कुरो यस्तो छ, प्रतिशतको कुरा तपाईँले गर्नुभयो, प्रतिशत हामीले 15% उहाँहरूलाई कमिसन दिएका छौँ र अब तपाईँहरूलाई त्यो 15% मध्ये पनि 8% उहाँले लिनुहुनेछ, 7% कमिसन चाहिँ ठुलो इन्टरनेसनल इभेन्टको रूपमा हामीले भनेको संस्थाहरू र उहाँहरूले पनि दुइटैको समझदारी अन्तर्गत 7% चाहिँ उहाँले डोनेसन गर्नुहुनेछ। सम्पूर्ण खेलका खेलाडीहरू, प्रशिक्षकहरू जसले फिजिकल फिटनेस सेन्टर युज गर्न चाहनुहुन्छ, स्वदेशी वा विदेशी, हामी निःशुल्क रूपमा उपलब्ध गराइदिन्छौँ भनेर प्लेटिनम फिटनेस प्राली जावलाखेल, वेलनेस अर्ग्यानिक क्लब प्राली मेट्रो पार्क बिल्डिङ उत्तर ढोका, वज्र ननिताज फिटनेस प्राली सिटी सेन्टर पाँचौँ तला काठमाडौँ। उहाँहरूको तर्फबाट दुईजना व्यक्तित्वहरू मसँग हुनुहुन्छ। म उहाँलाई अगाडि उभिदिनको निम्ति अनुरोध गर्छु।
राखेपको त्रिपुरेश्वर स्थित कभर्ड हलमा हुने भलिबल र बास्केटबलका लागि भने 500 रुपैयाँको टिकट निर्धारण गरिएको छ। त्यस्तै क्रिकेटमा नेपालको खेल भएको दिन 500 रुपैयाँ र अन्य खेलमा 200 रुपैयाँ टिकट शुल्क तोकिएको छ। प्रतियोगिताको औपचारिक उद्घाटन आइतबार भए पनि सागका भलिबल खेल भने बुधबारबाट सुरु भइसकेका छन्। सागमा नेपालसहित 7 राष्ट्रका 3000 बढीले 26 खेलमा प्रतिस्पर्धा गर्नेछन्। सागमा समान 317 स्वर्ण र रजत तथा 481 रजत पदकका लागि प्रतिस्पर्धा हुनेछ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकहरूलाई हस्तकलामा लगानी गर्न आग्रह गर्नुभएको छ। बिहिबारबाट काठमाडौँमा सुरु भएको नेपाल हस्तकला महासंघको 17औं हस्तकला व्यापार मेला तथा 15 हस्तकला प्रतियोगितामा बोल्दै उहाँले युवालाई स्वरोजगार बनाउने प्रमुख पेसा हस्तकला भएकोले यसमा लगानी गर्न बैंकहरूलाई आग्रह गर्नुभएको हो। हस्तकलामा पछिल्लो समय उल्लेख्य प्रगति भएको उहाँको भनाइ छ। हस्तकलालाई अझ सशक्त पार्नका लागि वार्षिक योजना बनाएर अगाडि बढ्न समेत उहाँले जोड दिनुभयो। अर्थमन्त्री खतिवड़ाले नेपाल भ्रमण वर्षलाई लक्षित गरी हस्तकला प्रदर्शनी केन्द्रको आवश्यक रहेको धारणा राख्नुभयो।
अघि साफ गेमको कुरा गर्नुभयो सचिवज्यूले। साफ गेम हुँदैछ, घरिघरि खेलाडीहरू र पदाधिकारी गरेर 5000को जमघट हुँदैछ। ती खेलाडीहरूलाई आफ्नो केही चिज नेपालमा आए फर्केपछि अथवा पदाधिकारीलाई अथवा दर्शकलाई केही चिज लिएर जाउँ भन्ने हुन्छ। त्यो दशरथ रङ्गशालाको कुनै छेउछाउमा एउटा सानो हस्तकलाको प्रदर्शनी कक्ष राख्न सकियो भने राम्रो हुन्छ। मैले खेलकुद परिषदको परिसर हेरिरहँदाखेरि मैले त्यस्तो सम्भाव्य ठाउँ पनि देखेको छु। त्यसो हुनाले 1-2 दिनभित्रै तपाईँहरू सल्लाह गरेर उद्घाटनको दिन, आज 12 गते भयो, 3 दिन अझै बाँकी छ, एउटा सानो प्रदर्शनी कक्ष सुरुकै दिनमा भए पनि यो हाम्रो चाहिँ हाम्रो आर्ट्स, हाम्रो कल्चर सबै चिज हाम्रो हस्तकलाले देखाउने हुनाले त्यो दुइटै कुरा, हाम्रो संस्कृति पनि देखाउने, हाम्रो सभ्यता पनि देखाउने र हाम्रो आर्थिक सम्भावना पनि देखाउने कुरा हुनाले त्यसमा काम गरौँ। 2-3 दिनको बिचमा एउटा सानो प्रदर्शनी त्यहाँ राख्न सकिने भयो भने त्यो राम्रो हुन्छ र सातै मुलुकका जति पनि मानिसहरूले त्यहाँ भ्रमण गर्नुहुन्छ त्यो एउटा बजारीकरण पनि हुन्छ। त्यसतर्फ पनि हामीले तत्काल काम गरौँ भन्ने एउटा कुरा मैले राख्न चाहेँ। अब म फेरि पनि फर्कन्छु के भने सरकारको नीति र तपाईँहरूको कार्यक्रमको बिचमा काहीँ कतै तालमेल मिलेको छैन भने त्यहाँ जाउँ। एउटा दुईटा कुरा आउँछ, पुँजीको उपलब्धता। त्यहाँ अलिकति बजारमा पुँजीको माग धेरै हुँदाखेरि केही हाम्रा सीमाहरू त्यहाँ भएका छन्। तर साना व्यवसायहरू गर्नको लागि, साना उद्यम गर्नको लागि चाहिँ हामीले पुँजीको अभाव हुन दिँदैनौँ। ठुला उद्योगहरूलाई केही स्थिति सहज सधैँ नहुन सक्छ।
16 गतेसम्म चल्ने मेला काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको हो। मेलामा 8 प्याभिलियन सहित 200 स्टल रहेका छन्। मेलामा भारत, श्रीलंका, बंगलादेश लगायतको सहभागिता रहेको महासंघले जनाएको छ। मेलामा रहने प्याभिलियनहरू मध्येबाट उत्कृष्ट हुने एक प्याभिलियन र एक स्टललाई आकर्षक नगद पुरस्कारको व्यवस्था गरिएको जनाइएको छ।
मंसिर 15 गते औपचारिक रूपमा सुरु हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि झण्डै 19,000 सुरक्षाकर्मी परिचालन हुने भएका छन्। सागको प्रचार समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले 18,933 सुरक्षाकर्मी परिचालन हुने जानकारी दिनुभयो। सागको उद्घाटन र समापनका लागि भने सवारी साधन चलाउने जोरबिजोर प्रावधान लागू गर्ने बताइएको छ। सागको उद्घाटन दशरथ रंगशालामा मंसिर 15 गते हुनेछ। त्यो दिन बेजोर संख्याका सवारी साधन चलाउन पाइनेछ। त्यस्तै समापन मंसिर 24 गते दशरथ रंगशालामा नै हुनेछ। त्यस दिन जोर संख्याका सवारी साधन प्रयोग गर्न पाइने बताइएको छ। त्यस्तै सवारी साधनका लागि सीमित ठाउँमा वान वे गरिएको छ। थापाथलीबाट कालीमाटी आउन जाने व्यवस्था गरिएको छ। थापाथलीबाट कालीमाटी आउने जाने व्यवस्था गरिएको छ, तर थापाथलीबाट त्रिपुरेश्वर हुँदै शहीद गेट जान भने रोक लगाइने जनाइएको छ। सागमा प्रयोग हुने सवारी साधनको पार्किङका लागि भने टुडीखेलमा व्यवस्था गरिएको खनालले बताउनुभयो।
खेल स्थान, निवासस्थान आदिमा फरक फरक स्थानहरूमा हुने, किनभने अब अलि ठाउँमा स्क्याटर्ड रूपमै छ बस्नेहरू, रेजिडेन्स पनि, एकोमोडेसन पनि र ती खालहरू पनि भएको हुनाले हामीले त्यसलाई पनि राखेका छौँ र धेरै डिफ्रेन्ट कर्नर्सबाट चाहिँ सेक्युरिटी प्रोभाइड गर्नुपर्ने भएको हुनाले त्यसलाई पनि चुनौतीको विषय राखेका छौँ। एकै ठाउँबाट कहीँ मुभ गर्न सक्ने भएको भए अलिकति नजिकबाट त्यो एरियाबाट हुँदा अलिक बढी सहज हुन्थ्यो। खालि मैले यहाँहरूलाई त्यो लेभलसम्मको हाम्रो प्रिपेयर्डनेस छ भन्ने हो। अर्को अब कतिपय सेलिब्रिटी इमेज भएका खेलाडीहरूको फ्यानहरू पनि फेरि नजिकमा जाने अनेक छ, यो विषय नै राखेको मैले यहाँहरूलाई चाहिँ क्वेसन आउनुभन्दा पहिला यस्तो खालकोलाई पनि हामीले एन्टिसिपेट गरेका छौँ। अब ठुलो सङ्ख्याको दर्शकहरूको उपस्थिति र सोको व्यवस्थापन, मलाई सम्झना छ, म आफै यसमा कमान्डर थिएँ पहिला गेम हुँदाखेरि साग गेमको उसमा टिकटको त्यो पास चाहिँ धेरै वितरण भयो अनि जो टिकट होल्डर्सहरू उहाँ जान नपाउने अवस्था भयो र त्यो उहाँ त्यो सबै पास चाहिँ अगाडि बसिदिँदाखेरि टिकटमा अकुपाई भएर त्यो टिकट होल्डरहरूले चाहिँ पछि अलिकति लाठीचार्ज पनि खानुपर्ने अवस्था भयो। कस्तो भने त्यो त खासै नहुनुपर्ने, तर के भने त्यहाँभित्र चाहिँ एकोमोडेट गर्न नसक्ने अवस्थाहरू हुन्छ। त्यसलाई चाहिँ हामीले अहिले विशेष गरेर यो खालको समन्वय पनि हामीले गरेका छौँ, कसरी पासको वितरण गर्ने र कति चाहिँ टिकट सेल हुन्छ, अघि यहाँ प्रस्तुत पनि भयो, अनलाइन कसरी आउँछ, त्यसलाई सबै कलेक्टिभ एउटा उसमा गएर निकै माइक्रो लेभलमा हामीले त्यो गर्नुपर्ने अवस्था छ।
प्रतियोगिताको औपचारिक उद्घाटन आइतबार भए पनि सागका भलिबल खेल भने बुधबारबाट सुरु भइसकेका छन्। सागमा नेपाल सहित 7 राष्ट्रका 3000 बढीले 26 खेलमा प्रतिस्पर्धा गर्नेछन्। सागमा समान 317 स्वर्ण र रजत तथा 481 रजत पदकका लागि प्रतिस्पर्धा हुनेछ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले मंसिर 15 गतेबाट सुरु हुने 13औं साग सञ्चालन र व्यवस्थापनको सम्पूर्ण तयारी पूरा भएको बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री विश्वकर्माले 13औं साग सञ्चालन र तयारीको सबै काम सम्पन्न भइसकेको जानकारी दिनुभयो। मन्त्री विश्वकर्माले अहिले देश तथा विदेशबाट सागमा भाग लिन आउने विशिष्ट पाहुना तथा अतिथिहरूलाई स्वागत गर्न आफूहरू व्यग्र प्रतीक्षामा रहेको बताउनुभयो। 13औं साग अन्तर्राष्ट्रिय महत्वको भएकोले नेपाल र नेपालीहरूको लागि पनि यो प्रतिष्ठा र गौरवको विषय भएको उहाँको भनाइ छ। यो पटकको सागमा धेरैभन्दा धेरै पदक जित्ने गरी नेपालले तयारी गरेको सुनाउँदै उहाँले सागमा नतिजा राम्रै आउने विश्वास दिलाउनुभयो।
15 गते हुने समुद्घाटन समारोहमा यसलाई भव्य बनाउने हिसाबले तयारीका कामहरू भइरहेका छन्। दशरथ रङ्गशालालाई सिँगार्ने कामहरू पनि अगाडि बढिरहेको छ। समुद्घाटन समारोहमा हाम्रो देशको मौलिक कला संस्कृति झल्कने हाम्रा नेपाली कलाकारहरू, हाम्रा तिनवटै सुरक्षा निकायका नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका हाम्रा कलाकारहरूले, विभिन्न विद्यालयका हाम्रा विद्यार्थी भाइ बहिनीहरूले र नेपालका ख्यातिप्राप्त कलाकारहरूले आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्नुहुनेछ र उद्घाटन समारोह सबै हिसाबले हामी नेपालीहरूको इज्जत, प्रतिष्ठा र गरिमा माथि उठाउने हिसाबले सिङ्गो नेपालको खेल क्षेत्रको गौरवलाई माथि उठाउने हिसाबले उद्घाटन सत्र भव्य बनाउने तयारी भइरहेको छ।
सागको समापन यही मंसिर 24 गते हुनेछ। सोही दिन विदेशी पाहुनाहरूलाई विदाई गरिने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। सागलाई व्यवस्थित गर्नका लागि स्वयंसेवक पनि ठूलो मात्रामा परिचालन गरिएको र सुरक्षाको राम्रो प्रबन्ध गरिएको पनि उहाँले स्पष्ट पार्नुभयो। संयुक्त राष्ट्रिय जनआन्दोलन संयोजन समितिले सरकार विरुद्ध देशव्यापी आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा समितिले नेपालको हित विपरीत गरिएका सन्धि सम्झौता र भारतले कब्जा गरेको नेपाली भूमि फिर्ताको माग गर्दै देशव्यापी आन्दोलनको घोषणा गरेको हो। समितिमा राष्ट्रिय जनता पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा संयुक्त, विश्व हिन्दू महासंघ लगायत आबद्ध छन्। समितिले राष्ट्रिय स्वाधीनताको रक्षाका लागि आन्दोलनमा उत्रन सबैसँग आग्रह समेत गरेको छ।
व्यवस्थामा शक्ति पृथकीकरणको चाहिँ यहाँ कुरा आउँछ। शक्तिकरण न्यायपालिका कार्यपालिकालाई व्यवस्थापिका भयो, तर कार्यपालिकाले व्यवस्थापिकालाई नियन्त्रण गर्छ, न्यायपालिकाले पनि नियन्त्रण गर्छ। आफ्ना मान्छेहरू चाहिँ त्यहाँ न्यायाधीश बनाउने आदि इत्यादि त्यहाँ चलखेल भइरहेका छ। उनीहरू चाहिँ यो तिनटै चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कोही चाहिँ स्वतन्त्र छैनन्, कोही चाहिँ आफ्नो किसिमले काम गर्न पाउँदैनन्। यो चाहिँ सच्चिनुपर्छ। किन भन्दाखेरि हामी जनताले चाहिँ प्रतिनिधि चुन्छौँ, त्यो सांसद चुन्छौँ, सांसदले चाहिँ सरकार बनाउँछ। त्यो सरकार ती सांसदलाई खुसी राख्न र तिनीहरूको चाहिँ समर्थन प्राप्त गर्नको लागि चाहिँ सांसदलाई चाहिँ कहिले पेन्सनको सुविधा, सुविधाको सुविधा, गाडीको सुविधा, के के बस्ने आवासको सुविधा, सबै सुविधा अनि 10 करोडसम्म चाहिँ पैसा पनि दिने, यसरी चाहिँ ती सांसदहरूलाई खुसी पारेर सरकार टिकाउने छ। यो चाहिँ यसरी छैन।
जनआन्दोलन संयोजन समितिका अध्यक्ष शेखर चन्द्र रायमाझीले मुलुकलाई विघटनको बाटोबाट जोगाउन र स्वाधीनताको रक्षाका लागि आन्दोलनको विकल्प नभएको बताउनुभयो। इरानमा बिहिबार प्रदर्शनको क्रममा भएको झडपमा परी 8 प्रदर्शनकारीहरूको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानमा गएका केही दिन यतादेखि विपक्षीहरूले विरोध प्रदर्शन जारी राखेका छन्। उनीहरूले सरकारले करिब 2 हप्ता अघि पेट्रोलको मूल्य वृद्धिको घोषणा गरेपछि त्यसको विरोधमा प्रदर्शन सुरु गरेका हुन्। त्यस विरोध प्रदर्शनका क्रममा कैयौं प्रदर्शनकारीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। विरोध प्रदर्शनको क्रममा केही प्रदर्शनकारीको मृत्यु भएको छ भने अरू केही पक्राउ परेका छन्। इरानी राष्ट्रपति हसन रौहानीले इरानका बहुसंख्यक जनता आर्थिक दबावमा रहेको जनाउँदै पेट्रोलियम पदार्थको मूल्यवृद्धिबाट संकलन हुने रकम जनतालाई नै वितरण गरिने जानकारी दिएका थिए। इरान सरकारले गत वर्षको डिसेम्बरमा नै पेट्रोलमा मूल्यवृद्धि गर्ने जनाएको थियो, तर पनि यस निर्णयको यहाँका सर्वसाधारणले विरोध गरेका कारण संसदले उक्त प्रस्तावलाई अस्वीकृत गरेको थियो। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत बिहिबार भएको पुरुष भलिबलमा पाकिस्तान र भारत विजयी भएको छ। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा बिहिबार भएको खेलमा माल्दिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पाकिस्तानले सुखद सुरुवात गरेको हो। सागमा सुखद सुरुवात गर्ने क्रममा पाकिस्तानले माल्दिप्सलाई 25-16, 25-23 र 25-15ले पाखा लगायो। जितसँगै पाकिस्तान सेमिफाइनल नजिक पुगेको छ र समूह बी को पाकिस्तानले 2 अङ्क जोडेको छ। पाकिस्तानले अब समूह चरणको अन्तिम खेलमा शुक्रबार श्रीलंकासँग खेल्नेछ। त्यस्तै दोस्रो खेलमा बंगलादेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै भारतले सुखद सुरुवात गरेको हो। सागमा सुखद सुरुवात गर्ने क्रममा भारतले बंगलादेशलाई 25-18, 25-14 र 25-15ले पाखा लगाए। जितसँगै भारत सेमिफाइनल नजिक पुगेको छ र समूह ए को भारतले 2 अङ्क जोडेको छ।